आचार्यको होइन, 2 वर्ष अगाडिदेखि।
2 वर्ष अगाडिदेखि अनि
अब अस्ति जुन मोसन पोस्टर आउँदाखेरि राम्रो पनि भनियो, तर लास्टको पार्टलाई नेगेटिभ आयो, आलोचना भयो, 50-50 भयो।
50-50 थियो।
अब यो टिजर चाहिँ कस्तो लाग्यो त, के होला यो टिजरले चाहिँ कस्तो इम्प्याक्ट पार्ला?
टिजर बवालै आयो होइन, खतरै आयो, एकदम फान्डीवाला नै आयो होइन। योभन्दा अगाडि तिमीहरूले इन्टरभ्यू लिनुभन्दा अगाडि यहाँ 50-60वटा ग्रुप आएर गइसके। उनीहरू चाहिँ अलिकति निखिल उप्रेतीको खुट्टा तान्ने टाइपका थिए, तर उनीहरूलाई पनि अलिकति दरै डाइलग हानेर पठाएको छु होइन। राम्रोलाई राम्रो भन्नुपर्छ क्या। आचार्यको टिजर एउटा नेपाली बजेटमा नेपाली टेक्निसियन, नेपाली कलाकार होइन, साउथ इन्डियन मुभी लेभलको छ क्या होइन। नेपाली बजेटमा होइन यतिको टिजर आउनु, टिजर भने जम्मा 1.5 मिनट हो होइन, अलिअलि टिज गर्ने नै हो।
हो।
यसमा यस्तो छ होइन, अब झन् 4-5 मिनटको ट्रेलर कस्तो आउला आचार्यको, असोज 9 गते सिँगै फिल्म कस्तो आउला। म जति उत्सुक छु दर्शकहरू पनि त्यतिकै उत्सुक हुनुहुन्छ जस्तो लाग्छ मलाई
दाइ जुन अस्ति अब जुन यो के भन्छ मोसन पोस्टरको जुन आलोचना गर्नेहरू थिए नि, यो टिजर हेरेपछि के होला दाइ उनीहरूको हालत?
चाहिँ। सब चुपचाप भइसक्यो। योभन्दा अगाडिको लर्डको इन्टरभ्यूमा तिमीहरूले नखिचे पनि हेर्न त हेरिरहेको थियो नि त, त्यहाँ एकदम भडास निस्किरहेको थिएन।
हो। हो।
टिजरमा कहीँ के खोट्लाउने कुरै छैन। अनि के गरेर कुरा काट्यो, यो त साउथ इन्डियन पाराको एक्सन भएन र भन्छ। मैले के भन्थेँ, नेपाली बजेटमा साउथ इन्डियनलाई बिर्साउन खोज्छ भने त होइन, यो त एकदम गर्वको कुरा हो भन्थेँ नि त होइन। अनि एउटा राजको कुरा भनिदिउँ आचार्यको बारेमा।
भन्नु भन्नु दाइ भन्नु।
हुन त मलाई निखिलजीले नभन भनेको थियो होइन, आज भनिदिन्छु।
ओके।
जुन मोसन पोस्टर रिलिज भएको थियो नि केही दिन अगाडि, त्यो बेलामा त्यो अगाडि चिलवाला पार्ट सबले मन परायो नि त, त्यो त फाइनल थियो नि त।
हो। हो।
जुन पछि त्यो गाडीमा गन हानेपछि त्यो टायर गुडेर आउँछ नि, त्यो के गर्नु पर्दैन के भन्नु, त्यो टायर गुडेर आउँछ नि, त्यो औँलामा आउँछ नि, त्यहाँ सबले कुरा काटा तिनै हो नि त, त्यहाँ भिएफएक्स भएन भनेर होइन।
हो।
निखिल उप्रेतीजीले त्यो सर्ट जब कि त्यो फर्स्ट लुकमा त्यो सर्टै थिएन, उसले लास्ट आउटमा जोड्दै हो क्या।
ए।
अनि यसमा त भिएफएक्स मिलेन भन्ला नि त भनेर जुन ठाउँमा पोस्ट प्रोडक्सन भइरहेछ हाम्रो बन्देजीको, त्यहाँ कुराकानी गर्दा होइन, हाम्रो नेपालमा अलिअलि क्रिएटिभ कुराको पनि होइन छलफल होस् न भनेर निखिलजीले होइन त्यो सिन जाना जान राखेको हो। यदि मैले भने पत्यार लाग्दैन भने कुनै दिन तिमीहरूले निखिलजीको इन्टरभ्यू लिँदाखेरि सोधेको कुरो जयकिशनले त्यसो भन्दै थियो, के हो भन्दाखेरि त्यो बेला निखिलजीले मुख खोल्ला, उहाँले जाना जानै त्यो सिन हाल्दै थियो क्या। कति यहाँ मान्छेहरूले होइन काण्डको कुरा निकाल्छन्, घराइसी कुरा निकाल्छन्, के के कुरा निकाल्छन्, अलिकति यो हुन्छ नि यो टेक्निकल बारेमा पनि कुरा गरोस् न भनेर उहाँले जाना जान हालिदियो कि त्यो। चिज फिल्ममा त्यो अर्कै छ क्या, त्यो ट्रेलरमा सायद आउँछ, त्यो सायद के आउँछ नै होइन, त्यो सिन हेर न कस्तो छ, उहाँले जाना जानै हालिदियो, निखिलजीलाई सोद्धा नि हुन्छ त्यो। अनि अब टिजर त्यो बेला जतिले 50-50 थियो, त्यो 50 मान्छे पनि अब यता आइसक्यो कि ओहो यार आचार्य के न के बन्यो भन्ने चाहिँ भइसक्यो।
दाइ यो जुन टिजर छ नि, यो धेरै लामो छैन होइन, 1.5 मिनटको टिजर, यस्तै टिजरमा सबै कुरा आयो कि दाइ त्यहाँ।
टिजर त छोटै त हुन्छ छ,
डाइलग पनि दुईवटा राम्रो डाइलग छ, निखिल दाइको इन्डिङको डाइलग बवाल छ, यता हेलिकप्टर पनि छ, प्याराग्लाइडिङ पनि छ, गाडीका स्टन्टहरू छन्, निखिल दाइको स्टन्टहरू छ, हिरोइनसँग पनि छ, सबै कुरा आयो क्या।
राम्रो डायलग छ, सबै छ। 1.5 मिनटमा सबै चिज भएको छ होइन भनेपछि होइन फिल्ममा के होला। मैले अलि अगाडि पनि तिमीहरूलाई भनेको थिएँ होइन, जुन ट्रेलर काट्ने मान्छे छ नि, ट्रेलर टिजर काट्ने मान्छे ऊ बौलाइसक्यो क्या, टिजरमा के हाल्ने ट्रेलरमा के हाल्ने भनेर क्या। कति फिल्ममा चाहिँ होइन के हाल्ने के पनि छैन भनेर टेन्सन हुन्छ। आचार्य भन्ने फिल्ममा चाहिँ होइन जे पनि छ के चाहिँ हाल्ने भन्ने टेन्सन छ क्या।
हो।
यो अहिले टिजरमा आएको केही पनि होइन क्या, के होइन त यस्तो छ, साउथ इन्डियन फिल्मलाई बिर्सायो भन्न थालिसक्यो। ट्रेलर आएपछि झन् के होला, झन् असोज 9 गते फिल्म आएपछि के होला। मैले चाहिँ किनभने फिल्म पनि यो पोस्ट प्रोडक्सनमै पुरै हेरिसकेँ होइन, फिल्म पनि यति राम्रो छ कि होइन, मान्छे मलाई त्यो कति ठाउँमा त्यो जिउभरि त काँडा उम्रेको थियो क्या, गुज बम भन्छ नि। मैले त विथआउट ब्याकग्राउन्ड म्युजिक हेरेको हो नि त, ब्याकग्राउन्ड म्युजिकको काम उता इन्डियातिर भइरहेछ, झन् ब्याकग्राउन्ड म्युजिकसहित आउँदा के होला यो फिल्म भन्ने भइरहेछ कि। मलाई के लाग्छ भने असोज 9 गते रिलिज हुँदैछ यो फिल्म, तिहारसम्मै जाला जस्तो लाग्छ कि मलाई, तिहारसम्मै जान्छ जस्तो लाग्छ।
तिहारसम्म जान्छ दाइ। यसको फेरि 21 दिनपछि त विराज भट्टको 12 गाउँ 2 छ, उता पल शाहको छ, दिपक राज गिरीको छ,
दिपक राज गिरीको छ, पल शाहको छ, अनमोल केसीको छ, कबड्डी आउँदैछ,
कबड्डी छ, के होला दाइ? अनि
ऊ अर्को नि आउँदैछ झिङ्गे दाउ, त्यो पनि बवाल छ फिल्म।
त्यो एक हप्ता अगाडि झिङ्गे दाउ छ, तिहारसम्म जाला दाइ?
दर्शकहरूले त होइन, दर्शकहरूले जुन फिल्म राम्रो छ त्यसलाई हेर्ने हो क्या। जस्तै पूर्णबहादुरको सारङ्गी आउँदाखेरि दुईवटा एकदम बलिउडको ठुल्ठुलो फिल्म आएको थियो, अक्षय कुमारको खै कुन फिल्म, कुन चाहिँ थियो भने ठुलै फिल्म हो।
हो।
अनि अर्को त्यो भुल भुलैयाको हो कि खै के हो, अर्को पार्ट पनि आएको थियो, तर पूर्ण बहादुरको सारङ्गीको अगाडि तिनीहरू पत्ता साफ भयो क्या।
भुलभुलैया 3। हो।
त्यो पनि ठुलै फिल्म थियो नि त, एउटा फ्रेन्चाइज फिल्म थियो, तर पूर्णबहादुरको सारङ्गी लामो भयो क्या।
हो।
अहिले गौँथलीको बेलामा पनि त स्पाइडरम्यानै आएको थियो त,
हो।
के चाहिँ नै पऱ्यो त अहिले होइन, गौँथली त चलिरहेको छ। अनि त्यही हिसाबले आचार्यको स्टोरीले दर्शकहरूको मनमा अलिकति मात्रै झस्का हानिदियो भने यो फिल्म लङ लास्टिङ पनि जान्छ। इनिसियलको त कुरै नगरौँ, निखिल उप्रेतीको धेरै पछि फिल्म आउँदैछ होइन, मै उत्सुक छु दर्शकहरू कति भयो होला। अहिले म फिल्मको सुटिङतिर त धेरै ठाउँमा गइन्छ नि त, अनि सुटिङ भनेपछि सयौँ हजारौँ मान्छे आइरहेको हुन्छ। जस्तै म महाराज धीराजको सुटिङमा छु भने पनि होइन, त्यो फिल्मको कुरा आउँदैन, आचार्य कहिले आउँछ दाइ भन्छ कि मलाई।
हो।
यी प्रकारको सुटिङमा हुन्छु, निखिलको फिल्म कहिले आउँछ भनेर सोध्छ क्या। अब निखिलजीहरूले त्यति प्रचार प्रसार पनि खासै गरेको त छैन, तर पनि दर्शकहरूमा होइन एउटा मन मनमा मुख मुखमा होइन आचार्य भन्ने चाहिँ रहेछ क्या।
हो। त यसको एकदम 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 जान्छ।
त्यसको श्रेय मलाई जान्छ है फेरि, देऊ न यार, 2 वर्ष अगाडिदेखि बोले तिमीहरूलाई पनि जान्छ।
2 वर्षदेखि हामी बोलेका छौँ होइन। हो दाइ, अब यसको भनौँ न, अब यो भ्युजको थोरै कुरा गरौँ होइन। जस्तो 4 घन्टामा अब 1,10,000 यो रियल भ्युज हो, फेरि अर्ग्यानिक हो यो, किनभने लाइक नै 13,000 छ, कमेन्ट 2500 आइसक्यो।
अर्ग्यानिक हो यो, फेरि अर्ग्यानिक हो। अनि यो 1 मिलियन त 1-2 दिनमै खर्च यो होइन।
यो हाइप के हो त यसको यो?
यसमा कुनै यो बुस्टिङ गरेको छैन कि, किनभने यो मेरो इन्टरभ्यू लिनुभन्दा अगाडि तिमीहरू नै निखिलजीसँग थियो अरे, मैले गोप्य सूत्रबाट खबर आएको थियो, हो यो कुरो निखिलजी कहाँ थियो अरे तिमीहरू।
हो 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 हो।
त्योभन्दा अगाडि टिजर रिलिज हुने बेला म थिएँ, मैले फेसबुकमा पनि फोटो हालेको थिएँ। हाम्रो टेक के अरे एक्टर टेक वानको प्रोड्युसर थमन कुमार भण्डारी, म, निखिलजी हिजोदेखि हामी सँगै छौँ क्या। म आफैलाई थाहा छ क्या बुस्टिङै केही आएन। अनि बुस्टिङको कुरा छोडिदिउँ, अरू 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 भए यत्रो हाइप भएको फिल्म होइन, निखिलजीको यत्रो वर्षपछिको कमब्याक, पुरा प्रेस मिट गर्थ्यो होला, कुनै हलमा टिजर रिलिज गर्थ्यो होला। अहिले म्युजिक भिडियो त हलमा गर्छन् यार।
हो
निखिल उप्रेतीलाई यो सस्तो पब्लिसिटी नै चाहिएको छैन क्या। उहाँले अस्ति फर्स्ट लुक पनि यत्तिकै रिलिज गर्दै हो होइन, अहिलेको टिजर पनि हामीले यत्तिकै छोडिदिए हो।
हो।
तर हाइप हेर, निखिलजीलाई दर्शकले गर्ने माया हेर, बिना बुस्ट 1 लाख, तिमीले 4 घन्टा भन्यो, मैले अहिले 2 घन्टा अगाडि हेर्दा पनि 1 लाख कटिसकेको थियो। भनेपछि दर्शकहरूले होइन निखिल उप्रेतीलाई कति माया गर्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। हिजो मैले के भनेको थिएँ नि निखिलजीलाई, होइन अलिअलि चाहिँ बुस्टिङ गर्नुपर्छ कि क्या हो भनेको थिएँ मैले, होइन नगर्ने बरु चलेन भने चलेन, म यो नाना भाती यो प्रेस मिट पनि गर्दिनँ, म इन्टरभ्यूमा पनि जाँदिनँ, अचम्म पाराले ल्याउँदै हुनुहुन्छ उहाँले। त्यही भएर पनि उहाँको सट्टा म आइदिइरहेको छु कि फेरि, होइन, किनभने निखिलजीको कमब्याक दह्रो हुनुपर्छ भनेर के।
एकदम
योभन्दा 1 वर्ष अगाडि विराजको कमब्याक दह्रो भयो, राजेश हमाल दाईको नरसिंह अलिकति खस्क्यो, राजेश दाईको नि खत्रै हुनुपर्थ्यो क्या।
हो।
राजेश दाई, विराज, निखिल उहाँहरू आजै फिल्म जस्तो लाग्छ क्या मलाई चाहिँ एज अ दर्शक भने मैले,
हो।
किनभने उहाँहरू भएपछि एक्सन पनि हुन्छ, कमेडी हुन्छ होइन, सुहाउँछ पनि क्या एक्सन गर्दाखेरि। राजेश दाई, विराज, निखिललाई होइन एक्सन गर्दा पनि सुहाउँछ क्या। अब अहिलेका केटाहरू पनि नराम्रो होइन, छन्, राम्रो एक्सन गर्नेहरू छन्, तर सुहाउँदैन क्या। विराजले हान्दाखेरि हेर न, साँच्चीकै त्यो आन्द्रा भुँडी नै धसाइदियो कि जस्तो लाग्छ क्या, करङै खुसाइदियो कि जस्तो लाग्छ क्या।
हो
राजेश हमालले फेरि हानिदियो नि होइन, त्यो मान्छे गाडिन्छ कि जस्तो लाग्छ क्या। निखिल उप्रेती उठ्दाखेरि होइन यो त चरै हो कि भन्ने जस्तो लाग्छ क्या, बाँदरै हो क्या, जानी उफ्रिएको छ, जानी झुन्डिया छ होइन, सुहाउँछ क्या उनीहरूलाई।
हो।
अनि पहिलाका मान्छेहरू आउनु पऱ्यो क्या, अनि कमब्याक राम्रो हुनु पऱ्यो भन्ने मेरो धारणा। त्यही भएर म प्रचार प्रसार यत्तिकै गरिदिरहेको हुन्छु क्या।
दाइ, अब निखिल दाइले त अब सधैँ स्टन्टमा नयाँ नयाँ गर्ने होइन, अब यसमा पनि हुन त हेलिकप्टर पहिला पनि गर्नुभयो, प्याराग्लाइडिङ छ, तर यसमा फेरि अलिकति नयाँ ल्याइदिनु भयो।
चेन्ज छ,
हेलिकप्टरबाट गाडीमा आएर फेरि हिरोइनलाई उता सारेर गाडी चलाइदिनु भयो।
त्यही भएर निखिल उप्रेती भने कि हामी भए चाहिँ हेलिकप्टरबाट हाम फाल्थ्यौँ मात्रै होइन, हाम फाल्यो त्यसपछि फाइट खेल्यो, त्यो हुन्थ्यो।
अरू अरू त
निखिल उप्रेती भने निखिल उप्रेती हो क्या। उसको अब त्यो स्टोरीको डिजाइन हेर न, हेलिकप्टरबाट हाम फाल्यो, हाम फालेपछि प्यारासुट खोल्यो, प्याराग्लाइडिङ गर्न जान्छु भन्ने नि उसले देखाइदियो निखिलले।
प्याराग्लाइडिङ।
अनि हामी भए तल झर्थ्यौँ मात्रै नि एक्सन गर्थ्यौँ होला, उसले गाडीमाथि जमान्थ्यो, गाडीको त्यो ओपन हुडबाट भित्र छिर्यो, हिरोइनले गाडी चलाइरहेको हुन्छ, हिरोइनलाई चलिरहेको गाडीबाट सारेर आफूले चलायो क्या।
हो हो। हो।
यसलाई भनिन्छ निखिल उप्रेती के। अब हामीले पनि त जिम्नास्टिक गर्दाखेरि उता भिलेन छ भने स्वाट्ट किक हानेर जिम्नास्टिक ब्याक फ्लिप मात्र हान्छ।
हो,
उहाँले के गर्नुभयो, ब्याक उनी हान्नुभयो तर कहाँ गएर ल्यान्ड गर्नुभयो, गाडीमाथि क्या।
गाडीमा।
हामीले लौरो चलायो भने ए यतिकै चलाउँछौँ, कता कता घुमाउला हानौँला। निखिलजीले कसरी लाठी चलाउनु भयो, दुईतिर आगो लगाएर हेर्दा सजिलो छ, त्यो भयङ्कर गाह्रो चिज हो।
हो।
किनभने मैले राजु राजाराममा गराएको छु कि त्यो स्टन्टहरू धेरै गाह्रो चिज हो त्यो। अनि निखिल उप्रेती भने निखिल उप्रेती हो क्या, भयङ्कर। फेरि उहाँलाई सुहा पनि छ कि आचार्यमा, त्यो चाहे त्यो सेतो वस्त्रमा होस्,
अन्त मैले गेटअपकै कुरा गर्दै थिएँ, अरू कपाल लामो छ, दारी पाल्नु भएको छ, दारी जुङ्गा, अनि सेतो वस्त्र लाएर त्यो आचार्यको गेटअप होला होइन, फेरि पछि यता अर्कै गेटअप छ, यी उता मुम्बईदेखि यता नेपालसम्मको यात्रा छ।
सुहा पनि छ क्या फेरि। अहिले तिमीहरूले यो दुईवटा गेटअप मात्र देख्यौ, अरू गेटअप पनि छ यसमा।
ए ओके।
भित्री कुरा किन भन्नु यहाँले, अनेक छ क्या फिल्ममा। किनभने मैले पुरा फिल्म पोस्ट प्रोडक्सनमा हेरे भएर मैले भन्न सक्छु नि त, अब स्टोरी खुलाइदिनु त मिलेन होइन, के के छ। अहिले टिजरमा केही विदेशी कलाकारहरू पनि देख्यो र हाम्रो प्रमोद अग्रहरी पनि देख्यो अहिले
हो एकदम। साउथका त्यो एकदम चर्चित कलाकार पनि देखियो त्यहाँ, गाडी चलाएको एउटा सिनमा देखिन्छ।
देख्यो। अब ट्रेलरमा अरू आउन सक्छ, बलिउडका कलाकारहरू पनि छ यसमा, साउथ इन्डियाका टप टप कलाकारहरू पनि छ। निखिलजीले बिस्तारै बिस्तारै खोल्दैछ क्या। एक टिजर आएपछि हिरोइनको पनि आज झलक देख्न पाइयो, पूर्णिका सिजापति एकदम ब्युटिफुल केटी यार, चुवाक छ यार, दामी छ क्या।
एकदम।
मैले त भेटा पनि भएर होइन, हाइट फेरि यति राम्रो छ कि होइन, निखिलजी म पूर्णिकासँगै भन्यो भने हामी तिनैजना बराबर छौँ कि। हाइट पनि उहाँ फेरि त्यो फ्ल्याट सुज लाउनुहुन्छ, हिल लगायो भने त हामीले फेरि हेर्नुपर्छ उसलाई, अनि एकदम हाइट।
दाइ पनि हुनुहुन्छ नि फिल्ममा, दाइ पनि हुनुहुन्छ भन्ने हल्ला सुनेको छौँ हामीले।
म छैन, म छैन, त्यो 9 गते थाहा हुन्छ, असोज 9 गते होइन, को को छ 9 गते थाहा भइहाल्छ नि। जे होस् निखिलजीले होइन 9 गते जब दर्शकहरू हलमा जानुहुन्छ नि, दर्शक आएर जुन टिकट काट्नुहुन्छ, अहिले एकदम महँगी छ होइन, यस्तो बेलामा टिकट काट्नु पऱ्यो, साधन छ भने त्यो साधनको पार्किङ भाडा होइन, बिचमा हाफ टाइममा भुटे मकै नि खानै परेको, खर्च बढी छ नि फिल्म हेर्न।
दाइ हो।
कुनै पनि दर्शकले होइन हाम्रो टिकटको पैसा खेर गयो भन्दैन होला, यति मै ग्यारेन्टी गरिदिन्छु ल।
दाइ यो मेकिङको कुरा गरौँ थोरै। अब सुरुमा जुन त मुम्बईको एउटा समुद्रको जुन दृश्य छ होइन, त्यो मुम्बईको हो त्यो, अब बिल्डिङहरू पनि छ मुम्बईको देखाइएको छ।
हो।
त्यसपछि नेपालको एक्सनहरू भयो, त्यो हेलिकप्टरका सिनहरूमा पनि जुन अब जस्तो मान्छेले भिएफएक्समा कम्प्लेन गर्थे पहिला, त्यो पनि छैन अहिले, त्यस्तो देखिँदैन। थोरै बजेटमा यो टाइपको जुन मेकिङ छ नि टिजर हेर्दा कस्तो लाग्यो त्यो?
अब त्यो अस्ति त्यो फर्स्ट लुकमा जसले कम्प्लेन गरेको थियो नि, अब यो टिजरमा के भन्छन् म हेर्छु क्या, किनभने त्यो बेला त्यो टायरवालामा अलिकति भिएफएक्स मिलेन भनेको थियो नि, त्यो निखिलजीले जाना जानै हालिदियो त्यो फेरि। अनि अहिले जुन त्यो हेलिकप्टर सिन छ नि, अब त्यहाँबाट त साँच्चीकै हाम फालेको छ नि, अब यहाँ निखिलजीको प्रशंसा गर्छ कि गर्दैन म हेर्छु क्या हो होइन, उहाँले त साँच्चीकै हाम फालेको हो, त्यो प्याराग्लाइडिङ पनि ओरिजिनल हो होइन।
हो।
राम्रो चिजलाई तारिफ गरिदिनु पऱ्यो क्या, राम्रो फिल्म चल्नु पऱ्यो भन्ने मेरो मान्यता हो। र यो फिल्म चल्छ पनि, चल्छ होइन, यो दौडिन्छ क्या, दौडिने फिल्म हो आचार्य। अब धेरै पनि छैन, ठ्याक्कै एक महिना बाँकी छ, एक महिना बाँकी छ।
ठ्याक्कै एक मिनट, अर्को 9 गते त आइहाल्यो।
उहाँले त्यही भएर 9 गते नै रिलिज गर्नुभयो होला क्या अझ।
दाइ अब त्यही त अब जस्तो विराज दाइले आएर त फाँडिहाल्नुभयो 12 गाउँमा होइन, अब राजेश दाइको अलिकति भएन, अब हाम्रो हुन्थ्यो।
माडो माडो त्यो पनि हुन्थ्यो। अब नरसिंह भनेको छ, नरसिंह चाहिँ अर्को रहेछ नयाँ मान्छे, राजेश दालाई पुलिस बनाइदिएछ भने कहाँ हुन्छ त?
दाइ अब निखिल दाइकोमा सबको आशै अब निखिल दाइमा छ होइन, के होला?
छ
यदि त्यो फिल्म नचल्ने बित्तिकै फेरि हामी विराज रहेछ भनेर विराज किङ भनेर आउनु थालिहाल्छ फेरि, त के होला त अब आचार?
आउँछ आउँछ, त्यो अवस्था आउँदैन, यो कन्फर्म छ। किनभने निखिल उप्रेती भनेको एक्सनको मास्टर हो क्या, एक्सन मन पराउने मान्छेलाई चाहिँ होइन एउटा खजाना हो क्या यो आचार्य। हरेक टाइपको फाइट छ यो टिजर 1.5 मिनटमा के आछ भने क्या पुरा फिल्म हेर न, अनि तिमीहरू अचम्म पर्छ क्या। निखिल उप्रेतीको दुश्मनहरूले पनि होइन जिब्रो टाउनेवाला छ क्या यो फिल्म हेरेर, त्यस्तो फिल्म बनाएको छ क्या। अनि यो नचल्ला अथवा चलेन भने के होला भन्नेको कुरै उठ्दैन क्या, यो चल्छ, 100% चल्छ।
चल्छ।
इनिसियलमा त यसले फाँड्छ नै, लङ लास्टिङ कतिको जान्छ त्यो भविष्यको कुरो होइन। मैले भनिहालेँ होइन, दर्शकहरूलाई यसको स्टोरी अलिकति मात्रै मनमा हानिदियो भने यति यार छठ कहाँ कहाँ पुग्छ पुग्छ,
दाइ अब स्टोरी हेर्ने हो भने पनि अब हामीले हेर्दा मुम्बईबाट सुरु भएर जुन अब हिरोइनलाई नै बचाउँदै लिएर जाने हो कि जस्तो देखिन्छ टिजर हेर्दाखेरि।
त्यति चाहिँ दिमाग लागेको छ है।
होइन, यसमा के छ भने अब स्टोरी भन्दिनँ त मैले भएन होइन। निखिल उप्रेती किन पुग्छ त इन्डिया?
हिरोइनलाई बचाउन पुग्छन्।
होइन, अरू पनि धेरै छ सरसर्ती हेर्दा त्यो छ, तर
होइन, त्यहाँ अब आचार्यको पनि कुरा छ, आचार्यको पनि त कुरा छ, वस्त्र लगाएको त्यो अब केही छ।
अरू अरू धेरै छ क्या। एउटा मिसन छ क्या विदेशमा, जस्तै एउटा
भनेपछि निखिल उप्रेतीको मिसन नै इन्डिया जाने हो कि के हो?
केही छ त्यहाँ इन्डियामा जुन इन्डियनहरू छ फाइट गर्दाखेरि कति मजा आउँछ होइन, त्यो असोज 9 गते कुर्नु होला क्या, जिउमा काँडा उम्रिन्छ क्या।
भनेपछि दाइ जस्तो अहिले यो इन्डियामा हेर्ने भने स्पाई फिल्महरू छ नि दाइ, कतै निखिल दाइ पनि स्पाई भएर जाने हो कि इन्डियातिर?
होइन होइन, त्यस्तो होइन, यो सबै भनेर यहाँ फेरि स्टोरी खोल्छ होइन।
त्यस्तो त होइन नि।
केही छ जे होस्, केही छ जे होस्, मजा आउँछ क्या, नेपालीहरूले गर्व गर्छन्।